सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्ते। मेरो युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र हजुरहरू माझ किन आएको छु भने उहाँ दाजु को हुनुहुन्छ म चिन्दिनँ, तर हाम्रो भाइ प्रवेश दाहालको बारेमा उहाँले अलिकति नराम्रो बोल्नु भएको रहेछ। एकैछिन यो भिडियो हेर्नुहोस् अनि अरू कुरा राख्नेछु।
एउटा चटके प्रवेश दाहाल भन्ने त अर्ध पागल जस्तो, त्यो पनि कानुनको विद्यार्थी अरे। मदन भण्डारीको पुनर्जन्म उत्पत्ति भनेर रासोपाले पुष्टि गर्दै आउँदैछ। राष्ट्रपतिसँग वार्ता टोली गठन अरे, संयोजक ऊ अरे। यो यस्ता अर्धर पागल राष्ट्रपतिलाई दबाब दिँदै वार्ता टोली गठन रे। राजनीतिक चेतना पैसामा बेच्दै आफ्नो विवेक रासोपा जस्तो एउटा चटकेमा गएर समाप्त पार्दै।
भिडियो हेर्नुभयो नि, हाम्रो भाइ प्रवेश दाहाल चाहिँ अब हाम्रो खोटाङका शान हुन्। अहिलेको जेनजी पुस्ताको राम्रो भाषण हरेक कुराहरू उसमा एकदमै राम्रो देखेका छौँ हामीले। र उहाँको बारेमा उहाँ दाजु कहाँबाट त्यो कुचो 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 त्यो भएर चाहिँ आउनुभएको रहेछ। को हो म उहाँलाई चिन्दिनँ, तर उहाँका बोलेका कुराहरू सुन्दाखेरि के के बोलौँ जस्तो लाग्यो मलाई पनि। त्यही भएर तपाईँ दाजु एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने, पहिला बोल्नुभन्दा अगाडि तपाईँ सोच्नुहोस् के कसले के गरिरहेछ भनेर सोच्नुहोस्। तपाईँ अहिले पनि एमाले, काङ्ग्रेस, माओवादी भनेर भन्नुहुन्छ भने तपाईँ मान्छे होइन के। मलाई चाहिँ लाग्दैन कि तपाईँ मान्छे हो। तपाईँले जे बोल्नु भएको छ त्यो अब के को तालमा बोल्नु भएको छ त्यो थाहा भएन, तर अलिकति बोल्नुभन्दा अगाडि सोच्नुहोस् के गर्नुपर्ने हो। हामीले त धेरै दुःख पाइयो, तर हाम्रा आउने पुस्ताहरूले दुःख नपाउन् भनेर भन्ने हो क्या। र हामीले अब जति दुःख पाउनु पाइसक्यो, अब आउने पुस्ताले चाहिँ दुःख नपाउन् भन्ने एउटा धारणा हो। र जुन मान्छेले राम्रो काम गर्न खोज्दैछ त्यो मान्छेको खुट्टा नतानौँ के, त्यो मान्छेलाई अगाडि बढ्न दिउँ के। तपाईँहरू कस्तो यार नेपाली, खोइ नेपाली भएर यार नेपालीको एउटा भन्छन् नि मान्छेले, नेपालीको बुद्धि पछि आउँछ भनेर, साँच्चीकै हो कि खोइ के हो के हो, मैले केही बुझेकै छैन। नेपाली जनताको बुद्धि धेरैको आइसकेको छ, तर कोही कोही यस्तै हुनुहुन्छ। अब जुन मान्छेले राम्रो काम गर्न खोज्नु भएको हुन्छ त्यो मान्छेको चाहिँ खुट्टा तान्ने क्या पछाडिबाट, अगाडि बढ्नै नदिने। के हो नि, उदेक लागेर आउँछ हौ। हस् त, उहाँ दाजु को हुनुहुन्छ म चिन्दिनँ र मलाई गाली पनि नगर्नु होला होइन। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye bye.